हे तिमीलाई हँसाई आँसु भेल पिउँदैछु, मर भन्थ्यौ अझै नि जिउँदैछु, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। आँसु भेल पिउँदैछु, मर भन्थ्यौ अझै नि जिउँदैछु, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
अनि मेरो बाबुले चाहिँ यदि कसैको फोनहरू पाउने बित्तिकै मेरो नम्बर उसलाई कण्ठ छ, उसले कहिलेकाहीँ फोन गर्थ्यो मलाई, मामु म सक्षम बोल्या भन्दै फोन गर्थ्यो। अनि मलाई धेरै खुसी लाग्थ्यो। अनि तिमी फोन राख बाबु, त्यता पैसा छैन होला, म यताबाट गर्छु भनेर मैले यसरी कुरा गर्दै गर्दाखेरि मेरो श्रीमान अथवा उहाँको बहिनीहरूले चाहिँ थाहा पाएर बाबुलाई अब चरम यातना दिने, कुटपिट गर्ने, मम्मीसँग नबोल भन्ने त्यस्तो गरेर अनि त्यो बच्चा विवश भयो। अहिले उसले मलाई फोन गर्दैन, म कहिलेकाहीँ स्कुलतिर जान्छु। अदालतमा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो श्रीमतीले लालन पालन गर्न नसक्ने स्थिति भएको हुनाले मैले नै लालन पालन गरिरहेको छु, मैले नै राख्न पाऊँ बच्चा भनेर पेपरमा लेख्न सकेको छैन।
भन्न पनि एकदमै भएको रहेछ।
म चाहिँ अहिले लगभग 10-11 दिन जति भयो बिरामी भएर रुगाखोकी लाएर घरमै सुतिरहेको थिएँ। अहिले मेरो जब पनि छैन, जब पनि पहिला म बिरामी भएकै कारणले मेरो छुट्यो। अनि त्यत्तिकै रुममा सुतिरहेको थिएँ। एक्कासी मलाई काठमाडौँ जिल्ला अदालतबाट चाहिँ पेपर आयो। मैले चाहिँ के सोच्ने के गर्ने सोच्नै सकिनँ। एकदम अकस्मात रुममा म एक्लै बिरामी भएर सुतिरहेको अवस्थामा चाहिँ त्यो पेपर आयो। अनि सायद त्यो पेपर मैले नबुझेको भए पनि हुने रहेछ, तर मलाई थाहा थिएन। मेरो त डिभोर्स गर्ने पहिल्यैदेखि मनासै थिएन। उहाँ आफैले मलाई बिहा गरेर उहाँ आफैले नै डिभोर्स गर्छु भनेर अहिले भनिरहनु भएको स्थितिमा मैले बाध्य भएर पेपर बुझेँ, मैले साइन गरेँ। म त चिन्दिनँ उहाँलाई, अब सरकारी कर्मचारी हुनुहुन्छ उहाँ। अनि मेरो रुममै आउनुभयो, मलाई कल गरेर बाहिर निस्किनुहोस् भन्नुभयो। म बिरामी छु, बाहिर निस्किन सक्दिनँ, हजुरभित्रै आउनुहोस् भने। त्यसपछि हजुरलाई कसले मेरो रुम देखाइदियो भन्दाखेरि हजुरको श्रीमान प्रकाश तिमल सिन्हाले मलाई बाइकमा ल्याएर बाहिर छोडिदिएर जानुभएको छ भन्नुभयो। म एकदम छाँगाबाट खसेको श्रीमानले त मलाई धेरै चरम यातनाहरू पहिल्यैदेखि दिँदै आउनुभएको छ।
मेरो जस्तै भएँ।
म बाटोमा हिँड्दाखेरि पनि बाइकहरू पठाएर बिचबिचमा मलाई घेरेर एकदम तनाव दिने, अनि उहाँको आफन्तहरू इष्टमित्रहरूले पनि मलाई धेरै टर्चर दिने गरिरहनु भएको छ। अहिलेसम्म मलाई 4-5 जनाले चाहिँ एकदमै बाँच्न नसक्ने स्थिति बनाइरहनु भएको छ। उहाँले मोबाइल मार्फत अथवा मौखिक रूपमा अथवा जेमा पनि तैँले डिभोर्स दिने भए दे, नत्र तँलाई राम्रो हुने छैन भनेर धेरै यस्तो गर्दै आइरहनु भएको छ।
नमस्कार, स्कट नेपाल अनलाइन टिभीमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले विगतका दिनहरूबाट फलोअप गर्दै आइरहेका थियौँ जो एकजना पीडित शुभद्रा पौडेल, उहाँ आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ, एक अशक्त नारी हुनुहुन्छ। यहाँहरूले आजभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा उहाँको अनुहार पनि देखिसक्नु भएको छ। मैले यहाँभन्दा धेरै केही बताउनु पर्दैन। दर्शक महानुभावहरू, आज हामी यस्तो विवश छौँ, यस्तो यो विडम्बनाको यो एउटा क्षणमा छौँ। उहाँका श्रीमानले डिभोर्स दिने भनेर मौखिक रूपमा त धेरै अगाडिदेखि बोलिरहनु भएको थियो। विगत 3 वर्ष अगाडिदेखि उहाँका सारा दाना पानीहरू बन्द गरिदिएर चरम यातना दिएर उहाँलाई एउटा बन्द कोठामा राखिएको थियो भन्दा पनि केही फरक पर्दैन। अहिले पछिल्लो समयमा आएर उहाँले काठमाडौँ जिल्ला अदालतमा उहाँ विरुद्ध मुद्दा पनि दायर गरिसक्नु भएको छ। शुभद्रा पौडेलको पछिल्लो अवस्थाको बारेमा तपाईहरू धेरै दर्शक महानुभावहरूले चासो र जिज्ञासा राख्नुभएका कारण यो गतिविधिलाई हामी उहाँकै मुखबाट जस्ताको तस्तै पस्किनका लागि आज हामीले निम्त्याएका छौँ उनै शुभद्रा पौडेललाई स्वागत गर्न चाहन्छौँ उहाँलाई हामी यस कार्यक्रममा। सुभद्राजी, स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा तपाईँलाई।
नमस्कार, धन्यवाद।
धेरै अगाडिदेखि तपाईँ एकदमै पीडामा हुनुहुन्छ, पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् न, के हुँदैछ तपाईँको जीवनमा?
हजुर, अब अहिले त एकदम भन्न पनि एकदमै सकेको छैन मैले। म चाहिँ अहिले लगभग 10-11 दिन जति भयो बिरामी भएर रुगाखोकी लाएर घरमै सुतिरहेको थिएँ। अहिले मेरो जब पनि छैन। जब पनि पहिला म बिरामी भएकै कारणले मेरो छुट्यो। अनि त्यत्तिकै रुममा सुतिरहेको थिएँ। एक्कासी मलाई काठमाडौँ जिल्ला अदालतबाट चाहिँ पेपर आयो। मैले चाहिँ के सोच्ने के गर्ने सोच्नै सकिनँ। एकदम अकस्मात रुममा म एक्लै बिरामी भएर सुतिरहेको अवस्थामा चाहिँ त्यो पेपर आयो। अनि सायद त्यो पेपर मैले नबुझेको भए पनि हुने रहेछ, तर मलाई थाहा थिएन। मेरो त डिभोर्स गर्ने पहिल्यैदेखि मनासय थिएन। उहाँ आफैले मलाई बिहा गरेर उहाँ आफैले नै डिभोर्स गर्छु भनेर अहिले भनिरहनु भएको स्थितिमा मैले बाध्य भएर पेपर बुझेँ, मैले साइन गरेँ। म त चिन्दिनँ उहाँलाई, अब सरकारी कर्मचारी हुनुहुन्छ उहाँ। अनि मेरो रुममै आउनुभयो, मलाई कल गरेर बाहिर निस्किनुहोस् भन्नुभयो। म बिरामी छु, बाहिर निस्किन सक्दिनँ, हजुर भित्रै आउनुहोस् भने। त्यसपछि हजुरलाई कसले मेरो रुम देखाइदियो भन्दाखेरि हजुरको श्रीमान प्रकाश तिमल सिन्हाले मलाई बाइकमा ल्याएर बाहिर छोडिदिएर जानुभएको छ भन्नुभयो। म एकदम छाँगाबाट खसेको जस्तै भएँ। उहाँले डिभोर्स त मलाई 3 वर्ष अगाडिदेखि नै माग्दै आइरहनु भएको थियो। अनि मैले चाहिँ अब अहिले नै म डिभोर्स दिने पक्षमा छैन, म दुःख गरिरहेको छु होइन, काम गरिरहेको छु, सकेसम्म कसरी जीविका चलाउने कसरी उ गर्ने भनेर आफै काठमाडौँ ठाउँमा बाँच्न एकदम धौधौ भइरहेको अवस्थामा म सङ्घर्ष गरेर विगत 3 वर्षदेखि उहाँले खान लाउन के पनि नहेर्दा पनि म सङ्घर्ष गर्दै बाँची नै राखेको थिएँ। अहिले फेरि उहाँले मलाई एकदम ठुलो चोट दिनुभयो, एकदम दुःख लागिरहेको छ, अहिले एकदम पीडा लागिरहेको छ, व्यक्त गर्न पनि सक्दिनँ। म सिधै जिल्ला अदालत जान पनि सक्थेँ, तर मलाई थाहा छैन म त्यहाँ गएर के भन्ने, कोसँग बोल्ने, मैले त्यहाँ गएर म एक्लै गएर हुन्छ कि हुँदैन। अब अदालतमा उपस्थित त हुनुपर्छ होइन, अदालतबाट पेपर आइसकेपछि त मैले अदालतको नियम त मान्नै पर्छ, म पनि एउटा मान्छे हो होइन, अदालतभन्दा माथि कोही पनि माथि जान सक्दैन, कानुन सबैले कानुनको दायराभित्र बस्नुपर्छ। एक दिन त म अवश्य त्यहाँ पुग्न नै पर्छ, तर अदालतमा गएर वकालत गर्नको लागि मलाई वकिलको आवश्यकता हुन्छ। म अहिले काम पनि छैन, केही पनि छैन, घरमा यत्तिकै बसिरहेको अवस्थामा मैले कहाँबाट रकमहरू जुटाएर एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, अदालती प्रोसेस लामो समयसम्म हुनसक्छ। त्यसैले अब के गर्ने भनेर म एकदम तनावमा छु अहिले। राम्रोसँग बोल्न पनि सकेको छैन, दिमागले राम्रोसँग काम पनि गरेको छैन, सोच्न पनि सकेको छैन, त्यही भएर एकदम गाह्रो भइरहेको छ अहिले चाहिँ मलाई।
पछिल्लो समयमा जब हामीले तपाईँका अन्तर्वार्ताहरू अनलाइन मिडियाहरूमा सार्वजनिक गऱ्यौँ, त्यस पछाडि तपाईँले आफ्नो छोरासँग भेट्न पाउने वातावरणको पनि सिर्जना भएको थियो। स्कुलमा गएर आफ्नो छोरालाई भेटेका भिडियोहरू आफ्नो पर्सनल फेसबुकमा पनि तपाईँले हाल्नु भएको थियो। अनि त्यो उहाँले जुन अदालतमा दिनुभएको पेपर हेर्नु भएको छ, छोराको बारेमा चाहिँ उहाँले के गर्नुभएको छ, तपाईँसँगै राख्ने भनेर त्यहाँ लेखाउनु भएको छ अथवा उहाँसँगै हुन्छ छोरा?
हजुर, मैले पेपर त हेरेँ, अब घरमा पेपर आएपछि हेर्न बाध्य भएँ म। सुरुमा त म के लेखाएको थियो, कस्तो लेखाएको थियो, मलाई एकदम कस्तो भयो। अनि मैले पल्टाएर सबै हेरेँ पेपरहरू। अब बाबु पहिला मसँगै थियो, लगभग 2 वर्षसम्म मैले नै राखिराखेको थिएँ। अनि गएको भदौको 1 गते चाहिँ उहाँले जबरजस्ती मेरो काखमा बसिराखेको बच्चालाई मेरो काखबाट खोसेर रुवाउँदै लिएर जानुभएको थियो। त्यसपछि 1 महिनासम्म गाउँमा लगेर सम्पर्कविहीन बनाएर राख्नुभयो। अनि 1 महिनापछि फेरि काठमाडौँमै ल्याएर उहाँले स्कुलमा भर्ना गरिदिनु भएछ। मैले पनि अब आफ्नो इष्टमित्रहरू मार्फत थाहा पाएँ। त्यसपछि आमा हो होइन, अनि बच्चाको माया धेरै लाग्छ। मैले जति दुःख भए पनि जति पीडा भए पनि जन्माएँ, हुर्काएँ भनौँ न, अहिले 5 वर्षको भयो, मैले नै गरेँ त्यो सब। अनि उहाँले लगेर लालन पालन गरिरहनु भएको थियो। तैँले भेट्न आउन मिल्दैन मेरो बच्चालाई, तैँले भेट्न पर्दैन, यस्तो यस्तो भनेर उहाँले मलाई धेरै दबाब दिइरहनु भएको थियो। अनि उहाँका आफन्तहरूले पनि मैले फोन गर्दाखेरि फोनहरू रिसिभ नगर्ने, बच्चालाई भेट्न नदिने गर्नुभयो। अनि मेरो बाबुले चाहिँ यदि कसैको फोनहरू पाउने बित्तिकै मेरो नम्बर उसलाई कण्ठ छ, उसले कहिलेकाहीँ फोन गर्थ्यो मलाई, मामु म सक्षम बोल्या भन्दै फोन गर्थ्यो अनि मलाई धेरै खुसी लाग्थ्यो। अनि तिमी फोन राख बाबु, त्यता पैसा छैन होला, म यताबाट गर्छु भनेर मैले यसरी कुरा गर्दै गर्दाखेरि मेरो श्रीमान अथवा उहाँको बहिनीहरूले चाहिँ थाहा पाएर बाबुलाई अब चरम यातना दिने, कुटपिट गर्ने, मम्मीसँग नबोल भन्ने त्यस्तो गरेर अनि त्यो बच्चा विवश भयो। अहिले उसले मलाई फोन गर्दैन, म कहिलेकाहीँ स्कुलतिर जान्छु। अदालतमा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो श्रीमतीले लालन पालन गर्न नसक्ने स्थिति भएको हुनाले मैले नै लालन पालन गरिरहेको छु, मैले नै राख्न पाऊँ बच्चा भनेर पेपरमा लेख्नु भएको रहेछ। त्यसो भनेर लेख्नु भएको छ उहाँले।
तपाईँले अघि पनि भनिसक्नु भएको छ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, सबैले कानुनको दायराभित्र बसेर काम गर्नपर्छ भनेर भनिसक्नु भएको छ। र भोलि अदालतले तपाईँलाई डिभोर्स दिन त बाध्य बनाउँछ होइन? पक्षीय विपक्षीय वकिलहरू उहाँका पनि हुन्छन्, तपाईँले पनि आफ्नो वकिल राख्नै पर्छ। तपाईँले चाहिँ आफ्नो हक अधिकारको बारेमा अब डिभोर्स दिनै परेपछि उहाँसँग के माग गर्नुहुन्छ?
हजुर, अब म शारीरिक अवस्था यस्तो छ मेरो जन्मिँदा त म सधैँ नै थिएँ। जन्मेर 8 महिनाको हुँदाखेरि म आगोमा जल्न पुगेँ, मैले दुइटै खुट्टा गुमाइसकेँ। यो सब मेरो अवस्था देख्दा देख्दै पनि उहाँले मलाई जिन्दगीभरि साथ दिन्छु भनेर बिहा गर्नुभयो होइन। अहिले अब उहाँले 3 वर्ष भयो लगभग मेरो साथ छोडेको, राम्रै सम्बन्ध निभाइरहनु भएको थियो। अब यस्तो अवस्थामा आएर मेरो अहिले जागिर छैन, केही छैन। अब उहाँले पनि केही सोच्नु भएको होला, त्यत्तिकै डिभोर्स त पक्कै पनि माग्नुहुन्न होला। अब म चाहिँ के गरौँ त, म कहाँ जाऊँ, के दिनुहुन्छ, मैले के पाउँछु, मेरो हक अधिकार के हो त? बच्चा त मैले जन्म दिएँ, जति दुःख भए पनि जति पीडा भए पनि जन्म दिएँ मैले। अब मेरो माग भने बच्चा मसँगै हुनुपर्छ। उहाँले पनि मलाई अब के दिन सक्नुहुन्छ, उहाँले कसरी अब डिभोर्स माग्ने मान्छेले केही न केही नदिई त डिभोर्स पक्कै पनि दायर गर्नु भएन होला उहाँले त्यहाँ। त्यही भएर मैले के पाउँछु हक अधिकार त्यो मैले पाउनुपर्छ भन्न चाहन्छु।
तपाईँसँगका कुरालाई हामी फेरि पछाडि पनि जोड्नेछौँ। धेरै दर्शक महानुभावहरूले शुभद्रा पौडेललाई चिन्नुहुन्छ। यो दुःखको घडीमा पनि तपाईँको त्यो एकदम कोइलीको जस्तो आवाजमा दर्शक महानुभावहरूलाई एउटा गीत सुनाइदिनुहोस् न, कुन सुनाइदिनुहुन्छ?
हजुर, अहिले त म घाँटी बसेर एकदमै गाह्रो भइरहेछ, त्यही पनि म थोरै प्रयास गर्छु। स्वर एकदम बसिराखेको छ। एउटा गीत छ मलाई एकदमै मनपर्छ, म त्यो गीत चाहिँ सुनाउन चाहन्छु। सुरुमा चाहिँ मेरो आफ्नै गीत थोरै सुनाउँछु, सबैजनाले मलाई चिन्नुहुन्छ त्यसबाट। सुन्नु होला दिएर चित्त, मै दुखेको जीवनको कविता। सुन्नु होला दिएर चित्त, मै दुखेको जीवनको कविता, मै दुखेको जीवनको कविता।
एकदमै मिठो छ। मलाई पनि रहर थिएन तपाईँलाई गीत गाउनुहोस् भन्ने, किनकि तपाईँ आफू पीडामा हुनुहुन्छ। तैपनि हाम्रा दर्शक महानुभावहरूको यो इच्छा हुन्छ, चाहना हुन्छ, आफू जति नै पीडामा भए पनि हामीले अरूलाई हँसाउन सक्नुपर्छ। अब फेरि अलिकति म तपाईँकै जीवनतर्फ जान चाहन्छु शुभद्राजी। अब भावी योजना के छ? तपाईँको डिभोर्स हुँदैछ, डिभोर्स दिइसकेपछि तपाईँ आफ्नो यो यस्तो अवस्थाको जिन्दगी कसरी चाहिँ गुजारा गर्नुहुन्छ, केही योजना बनाउनु भएको छ?
हजुर, अहिलेसम्म त मैले त्यस्तो केही पनि योजना बनाएको छैन। म आफूले सोच्नै सकेको छैन कि अब मेरो स्थितिमा के हुन्छ, कहाँबाट के हुन्छ, मैले केही नै सोचेको थिइनँ। अब हिजो यस्तो अवस्था देख्दा देख्दै तिमीलाई जिन्दगीभरि साथ दिन्छु भनेर आउने मान्छेले आज बिचमा नै साथ छोडेर यत्रो वज्रपात दिनुहुन्छ भने अब मैले कसरी के गर्ने भन्ने मैले सोचेको छैन। अब जन्मेपछि मान्छेले सङ्घर्ष त गर्नै पर्छ होइन। अब गीत सङ्गीतमै लागेर चाहिँ जिन्दगी बिताउँछु भन्ने सोचिरहेको छु। अब भविष्य कहाँ हुन्छ कसैले नै देखेको छैन। अहिले यसरी हजुरसँग बोल्दैछु, भोलि के हुन्छ कस्तो हुन्छ त्यो कसैले नै सोचेको छैन। अब मेरो श्रीमानले त मलाई धेरै चरम यातनाहरू पहिल्यैदेखि दिँदै आउनुभएको छ। म बाटोमा हिँड्दाखेरि पनि बाइकहरू पठाएर बिचबिचमा मलाई घेरेर एकदम तनाव दिने, अनि उहाँको आफन्तहरू इष्टमित्रहरूले पनि मलाई धेरै टर्चर दिने गरिरहनु भएको छ। अहिलेसम्म मलाई 4-5 जनाले चाहिँ एकदमै बाँच्न नसक्ने स्थिति बनाइरहनु भएको छ। उहाँले मोबाइल मार्फत अथवा मौखिक रूपमा अथवा जेमा पनि तैँले डिभोर्स दिने भए दे, नत्र तँलाई राम्रो हुने छैन भनेर धेरै यस्तो गर्दै आइरहनु भएको छ।
को हुनु, अलिकति मैले तपाईँलाई रोकेँ, को हुनुहुन्छ तपाईँलाई त्यस्तो फोनबाट धम्की दिने अथवा म्यासेजबाट धम्की दिने, उहाँहरूको नाम लिन मिल्छ?
केही समय अगाडि उहाँहरूको आफन्तहरू नै हुनुहुन्छ। म मिडियामा नाम लिन चाहन्न, किनकि उहाँहरूको पनि आफ्नो ठाउँमा इज्जत हुन्छ, आफ्नो ठाउँमा मान्छेले इज्जत बनाएर बस्नु भएको छ। म के भन्न चाहन्छु भने उहाँको अब नराम्रो गर्ने मान्छेको नाम म लिन चाहन्न, उहाँलाई राम्रो होस्, मलाई जति नराम्रो गर्नुहुन्छ त्यति उहाँलाई राम्रो होस् भन्न चाहन्छु। म 4-5 जनाको नाम लिन चाहन्छु। उहाँहरूले के गर्नुभएको छ त्यो काम पछि बिस्तारै थाहा हुन्छ। उहाँको आफ्नै ठुलो बाबाको छोरा हुनुहुन्छ एकजना रमेश तिमल्सिनाज्यू, जो चाहिँ भरपर्दो कृषक बचत ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। धेरैजना लाई 15-20 जना केटीहरूलाई चाहिँ जागिर दिँदै आइरहनु भएको छ उहाँले। उहाँ लगायत उहाँको आफ्नै काकाको छोरा अच्युतम तिमल्सिनाज्यू, त्यसपछि पुरुषोत्तम बास्कोटाज्यू अनि रविन्द्र डङ्गोलज्यू, यो अनि त्यसपछि मेरो श्रीमान भइहाल्नुभयो। यो 4-5 जनाले चाहिँ केही समय अगाडि भनौँ न 3 वर्ष अगाडिदेखि चाहिँ एकदम अब हाम्रो सम्बन्धलाई सुमधुर बनाउनको लागि धेरै प्रयास गर्दै आइरहनु भएको रहेछ। मलाई थाहा थिएन, मैले भर्खरै थाहा पाएँ, 2-3 दिन अगाडि नै थाहा पाएँ। उहाँहरूले धेरै राम्रो काम गर्दै हुनुहुँदो रहेछ। उहाँहरूलाई एकदम भित्री आत्मादेखि नै एकदम धन्यवाद दिन चाहन्छु, किनकि घरमा आमा, श्रीमती, दिदी बहिनी भएको मान्छेले यस्तै काम गर्दै अगाडि बढ्नुपर्छ। भोलि आफ्नो पनि बहिनीको बिहा हुनेवाला छ, बिहा भएपछि मेरो बहिनीको के होला भनेर उहाँहरूले सोचेर नै सायद यस्तो काम गर्दै आउनुभएको होला। उहाँहरूको नाम मैले अगाडि नै लिइसकेँ। उहाँहरूलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। धेरै दर्शक र श्रोताहरूले भन्दै हुनुहुन्छ होला हामीले पनि सहयोग गरेका थियौँ, हाम्रो चाहिँ नाम लिएन, उहाँको मात्रै नाम लियो भनेर धेरै दर्शक श्रोताहरूले मन नदुखाउनु होला। प्लिज म कुनै दिन भन्नेछु उहाँहरूले के काम गरेर मैले यसरी उहाँको नाम लिन बाध्य भएँ भनेर। उहाँहरूलाई भित्री हृदयदेखि नै एकदम आत्मादेखि नै एकदमै धन्यवाद दिन चाहन्छु म उहाँहरू 4 जनालाई चाहिँ।
अवश्य पनि तपाईँको मनभित्र म पसिसकेँ सुभद्राजी, तपाईँले भन्न नचाहे पनि मैले बुझिसकेँ, आम दर्शक श्रोताहरूले पनि बुझिसक्नु भएको छ तपाईँको ती बोलीका आधारमा, ती भनाइहरूका आधारमा, ती भावुकता शब्दहरूका आधारमा बुझिसक्नु भएको छ। मैले यसरी बुझेँ कि तपाईँको सम्बन्ध छुटाउनको लागि उहाँको मात्रै हात नभएर अरू धेरै मान्छेको पनि हात रहेछ भन्ने बुझेँ, समग्रमा यही बुझेँ र दर्शक महानुभावहरूले पनि यसरी नै बुझ्नुभएको छ। अब फेरि एउटा गीत, हुन त तपाईँ आफू अस्वस्थ हुनुहुन्छ, धेरै समय अगाडिदेखि तपाईँ ओछिनमा हुनुहुन्छ, आज मैले तपाईँलाई चाहिँ समयले यस्तो दुःखको क्षणमा र चाहिँ शारीरिक रूपमा अशक्त हुँदा हुँदै र स्वास्थ्यमा पनि अस्वस्थ हुँदा हुँदै पनि मैले बोलाएँ। एउटा गीत अब फेरि दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न।
हे तिमीलाई हँसाई आँसु भेल पिउँदैछु, मर भन्थ्यौ अझै नि जिउँदैछु, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। आँसु भेल पिउँदैछु, मर भन्थ्यौ अझै नि जिउँदैछु, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
अवश्य पनि अत्यन्तै भावनात्मक शब्दहरू र मर्मस्पर्शी, त्यसैमाथि तपाईँको आवाजको त मैले बयान गर्न सक्दिनँ, मसँग शब्दहरू छैनन्।
र तपाईँ साङ्गीतिक क्षेत्रमा एउटा यो नेपाली लोक सङ्गीतको आकाशमा उदाउँदो नक्षत्र बनेर आकाशमा उडिरहेको हेर्ने हामी सबैको इच्छा र चाहना छ। आफूलाई कहिले पनि कमजोर नठान्नुहोला। अन्तमा हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई डिभोर्स दिँदै हुनुहुन्छ तपाईँको श्रीमानले, उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँलाई अन्तिममा के भन्न चाहन्छु भने हिजो मेरो सबै अवस्था देख्दा देख्दै पनि हजुरले मेरो हात समाएकै हो। घर परिवार सबैबाट अलग भएर पनि म तिमीलाई साथ दिन्छु भनेर हिजो तपाईँले मलाई हात थामेर बिहा गर्नुभयो होइन। हाम्रो छोरा पनि जन्मियो, अरू त सबै ठिकै छ, तपाईँलाई म मन परेन, मेरो पनि केही गल्ती कमजोरीहरू होलान् होइन। एउटाको मात्रै गल्तीले डिभोर्सको केस यति माथिसम्म आउँदैन थियो। मैले पनि जानेर अथवा नजानेर कुनै ठाउँमा गल्ती गरेँ होला, त्यसको लागि म तपाईँसँग माफी माग्छु। मैले धेरै अगाडिदेखि नै मागेको छु। गल्तीको सजाय डिभोर्स नै थिएन, अरू पनि माध्यम थियो। ठिक छ, तपाईँ मलाई डिभोर्स दिएर खुसी हुनुहुन्छ भने म पनि बाध्य हुन्छु, मन नलाग्दा नलाग्दै पनि मैले पनि दिनुपर्छ। तर म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने त्यो बच्चा अहिले उहाँसँगै बसिरहेको छ। जब म त्यो बच्चालाई स्कुलमा भेट्न गएँ, भेट्न जाँदाखेरि मम्मी मलाई पैसा दिनु न पापा किन्छु भन्यो। मैले त्यो बाबुलाई 50 रुपियाँ दिएको थिएँ, उसले 30 रुपियाँको त्यहाँ पापा किनेर खाएर 20 रुपियाँ गोजीमा हालेर ऊ घरमा गयो। घरमा गएपछि उसको बाबाले उसको ड्रेस फेरिदिँदाखेरि त्यो 20 रुपियाँ गोजीमा देख्नु भएछ। कसले दियो तिमीलाई यो पैसा छोरा भनेर सोद्धाखेरि आज मेरो मामु आउनु भएको थियो अनि मामुले दिनुभयो बाबा भन्दाखेरि चाहिँ त्यो पैसा उहाँले झिकेर थुकेर अनि त्यो पैसालाई डस्टबिनमा फालिदिनु भयो भनेर छोराले आएर मलाई सुनाउँदाखेरि मलाई यति दुःख लाग्यो, यति पीडा लाग्यो कि म त्यो व्यक्त पनि गर्न सक्दिनँ। किनकि त्यो मसँग रिस थियो तपाईँको, मलाई जे गर्न सक्नुहुन्छ, मलाई तपाईँले धेरैचोटि धम्की पनि दिनुभएको छ, तँलाई मार्छु भन्नुभएको थियो, हरेक गरिरहनु भएको छ। तर त्यो बच्चालाई किन त्यसरी मेन्टली टर्चर दिँदै हुनुहुन्छ? त्यो पैसामा तपाईँलाई किन रिस, के रिस त्यो पैसामा? सक्नुहुन्छ भने बरु मलाई सिधै आएर गोली हान्नुहोस्, म छातीमै गोली थाप्न तयार छु, तर मेरो कारणले त्यो बच्चालाई यातना नदिनुहोस् प्लिज, विनम्र अनुरोध गर्न चाहन्छु। ऊ एकदम मम्मीसँग भेट्न चाहन्छ, मम्मीसँग बोल्न चाहन्छ, मम्मीलाई भेटिस् भने तँलाई पिट्छु भनेर उसलाई यातना नदिनुहोस्। उसको हक छ, उसको मम्मीसँग बोल्न पाउने, बस्न पाउने, घुम्न पाउने, खान पाउने उसको हक छ, उसको अधिकार छ। उसको हक र अधिकार नखोस्नुहोस् प्लिज भन्न चाहन्छु म। अरू योभन्दा बढी म केही भन्न चाहन्न, यति भन्न चाहन्छु।
तपाईँ मसँग तपाईँलाई सम्हाल्ने, तपाईँलाई सम्झाउने कुनै शब्दहरू छैन, आफूले आफैलाई सम्हाल्नुहोला भन्न चाहन्छु। र अन्तिममा स्कटनेपाल.com हेरेर बसिरहनुभएका, स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई पनि केही भनिदिनुहोस्। तपाईँले अगाडि नै भन्नुभएको थियो, अब मैले वकिल राख्नुपर्छ, मेरो तर्फबाट पनि मसँग पैसा छैन, म आफै एक त शारीरिक रूपमा अशक्त छु, त्यसमाथि पनि बिरामी छु, ओछिनमा छु, उपचार गर्ने पनि पैसा नभएर तपाईँ धेरै अगाडिदेखि बिरामी अवस्थामा हुनुहुन्छ, त्यो हामीले पनि देखिरहेका छौँ। दर्शक महानुभावहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुरलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु स्कट नेपाल, जसले चाहिँ मलाई मेरो भित्र गुम्साएर रहेको मेरो पीडाहरू व्यक्त गर्ने एउटा माध्यम भएर निस्किनु भयो। म अहिलेसम्म पनि त्यही रुममा सायद कुहिएर मरिसकेको अवस्था हुन्थ्यो होला मेरो। त्यस्तो अवस्थाको मान्छेलाई हजुरले बोलाएर इन्टरभ्यू लिनुभयो, म एकदमै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु। र श्रोता दर्शकहरू धेरैजनाले मलाई चिन्नुभएको छ अहिलेसम्म, उहाँहरूलाई मैले भनिरहनु पनि पर्दैन, मलाई साथ सपोर्ट र माया गरिरहनु भएको छ, धेरैले चिन्नुहुन्छ मलाई। अझै पनि तपाईँहरूको साथ सहयोग र माया अझै पनि चाहन्छु। तपाईँहरूको साथ सपोर्ट र माया बिना मेरो एक पाइला पनि अगाडि बढ्दैन। म जहाँ अहिले म जुन अवस्थामा छु सबै तपाईँहरूले गर्दा नै भएको हो। सदैव तपाईँहरूको साथ माया र सहयोग पाइरहँ यही म आश गर्दछु र सबैजनालाई यही भन्दै धन्यवाद दिन चाहन्छु।
हस् त, आफू अशक्तताका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, म निशब्द छु, कसरी भनौँ। यहाँहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो शुभद्रा पौडेलमाथि परेको यो पीडा र उहाँले भोग्नु भएको यो चरम यातना अनि उहाँमाथि भएका अन्यायहरू। दर्शक महानुभावहरू, हामी मन्दिरमा जान्छौँ, फुलपाती चढाउँछौँ, घन्टा हल्लाउँछौँ, हामी धर्म गर्यौँ भन्छौँ, तर आज एउटी नेपाली चेली जो न्यायको खोजीमा छटपटाइरहेकी छिन्, हामी के शुभद्रा पौडेललाई न्याय दिन सक्दैनौँ त? हामी के नेपालीहरूसँग मनै छैन, मुटु नै छैन? दर्शक महानुभावहरू, म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हृदयदेखि नै यहाँहरूसँग सहयोगी हातको अपेक्षा गर्न चाहन्छु। शुभद्रा पौडेलमाथि हामीले न्याय दिलाइदिन पर्छ र उहाँसँग वकिल लगाउने सम्म पैसा छैन, त्यो पैसाको व्यवस्था पनि हामी सबै मिलेर गरिदिन पर्छ। र रह्यो कुरा डिभोर्सको, डिभोर्स दिइसकेपछि उनले आफ्नो जीविको कसरी पार्जन गर्छिन् त, त्यसको लागि पनि हामी एउटा नेपाली मन मुटु र सहयोगी हातहरू अगाडि बढेर उनको जीविकोपार्जनका लागि पनि हामीले सहयोग गर्नुपर्छ। अहिलेलाई यति मात्र भन्न चाहे। क्यामेरा पर्सन जीवन अनि कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी र आजकी हाम्री अतिथि शुभद्रा पौडेल यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।